मेरो नाम काशीराम महतो, म यस श्री नेपाल राष्ट्रिय विद्यालयको विज्ञान फोकल शिक्षक र हाम्रो यस कावासोती नगरपालिकाबाट नवप्रवर्तनको लागि आविष्कार र उत्पादनको जग मेरो विद्यालयको परियोजना अनुसार हाम्रो चाहिँ यो विद्यालयमा चाहिँ हामीले सिलेक्ट गरेको चाहिँ यो बायोग्यास रहेको थियो र जस अन्तर्गत तपाईँहरूले देख्न सक्नुहुन्छ हामीले यो बायोग्यासको कामहरू सम्पूर्ण यहाँ सकिसकेका छौँ। सर्वप्रथम मैले यहाँ के भन्न चाहन्छु भन्दाखेरि हामीले यो बायोग्यासको लागि विभिन्न कुराहरूमा रिसर्च गरिसकेपछि हामीले यो बनाउने क्रममा चाहिँ यसमा चाहिँ हामीले लगभग 1.5 फुट जति तल पहिला सुरु यसको राख्ने ठाउँ चाहिँ हामीलाई आवश्यक परेको हुनाले हामीले 1.5 फुट जति तल हामीले खाल्डोहरू खनेर यसमा चाहिँ हामीले ढुङ्गाहरू राखेर हामीले यो सबै ढलान गरिसकेपछि यो प्लान्टको लागि चाहिँ हामी चाहिँ विभिन्न ठाउँमा रिसर्च गरिसकेपछि यो प्लान्ट हामीले लिएर आयौँ। यो ल्याइसकेपछि हाम्रो के कुरा रह्यो भन्दाखेरि यसमा निर्माणको कार्यहरू हामीले गर्नुपर्ने थियो। हामी यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँ 7 र 8 को भाइ बहिनीहरू छन्। आज बिदाको कारणले मैले सीमित भाइ बहिनीहरूलाई मात्र बोलाएको जानकारी पनि गराएँ। जस कारणले हामीले यो यसमा यो ट्याङ्कीमा चाहिँ निर्माण कसरी भयो भन्ने कुरा चाहिँ यसमा हामीले सुरुवाती चरणमा चाहिँ 10 बोरा सिमेन्टको 10 बोरा गोबर लगभग 20 देखि 25 दिन पुरानो गाईको गोबरहरू यसमा हामीले राख्यौँ। राखिसकेपछि हामीले यसमा पानी यसमा यतिसम्म लेभलमा चाहिँ हामीले भित्रपट्टि चाहिँ गोबर र पानी राखेका छौँ। त्यसपछि त्यो राखिसकेपछि हामीले यो चाहिँ कभर हो माथिको, यसमा यो कभर राखिसकेपछि यो तपाईँहरूले देख्नुभएको पानी चाहिँ यो चाहिँ सिल हो है, यो सिल रहेको छ। यसले चाहिँ के गर्छ भन्दाखेरि भित्रको गन्धलाई पनि बाहिर आउन नदिने र ग्यासलाई पनि लिकेज हुन नदिने भन्ने कुराले चाहिँ यो सिल गरिएको हुनाले यो राख्यो र यसको हाम्रो लगभग राखेको झन्डै 20 देखि 25 दिनमा हाम्रो यो ग्यास चाहिँ हाम्रो उत्पादन भएको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो यतिसम्म हाइट आएको भनेको तपाईँहरूको यसमा चाहिँ ग्यास बनिसकेको छ र यसलाई चाहिँ हामीले बाल्नको लागि एकदमै उपयुक्त भइसकेको पनि मैले यहाँ जानकारी गराएँ। र यसको केही कुराहरू फाइदा बेफाइदा कुराहरू छन्, बेफाइदा भन्दा पनि फाइदाको कुराहरू धेरै छन्, बेफाइदा सकेसम्म छैन हामीले जहाँसम्म बुझेअनुसार रिसर्च गरेअनुसार। त्यही अनुसारले यसको फाइदाको कुराहरू स्थानीय रूपमा फाइदा र सरकार स्थानीय सरकारदेखि केन्द्रीय सरकारलाई पनि केही फाइदा रहेको छ।
नमस्ते, मेरो नाम कुशल सुनार, म यसै विद्यालयको कक्षा 8 मा पढ्ने विद्यार्थी हो र म यो बायोग्यास बनाउने क्रममा म सरहरूसँगै साथमा थिएँ। अब यो बायोग्यास भनेको के हो, अब तपाईँहरूलाई जिज्ञासा लागेको छ, कतिहरूलाई थाहा नै होला। अब बायोग्यास सबैलाई पनि थाहा नै हुनुपर्छ अहिलेको जमानामा, थाहा छैन भने म भन्न गइरहेको छु। बायोग्यास भनेको जैविक फोहोर र पानीको मिश्रणलाई अक्सिजन नछिर्ने गरी ट्याङ्कीभित्र राखेर कुहाएर निकालिने ग्यासलाई बायोग्यास भनिन्छ। अब बायोग्यासभित्र के के पर्छन् त, अब बायोग्यासमा हामीले के के हाल्न सकिन्छ र के के हाल्न हुन्न, यो बायोग्यास बनाउँदाखेरि अब बायोग्यास बनाउँदाखेरि के के सावधानीहरू अपनाउनु पर्छ त, म यसको बारेमा पनि केही कुरा राख्न चाहन्छु। बायोग्यासमा चाहिँ हामीले भान्साबाट अथवा घरबाट निक्लेका उब्रेका भात, तरकारी, दाल अनि तरकारीहरू केलाउँदाखेरि निक्लेका घुरान, झाम्टा र कुहिने अरू वस्तु, तरकारीको बोक्राहरू त्यस्तो त्यस्तो राख्न मिल्छ। र यसमा चाहिँ अमिलो प्रकृति रहेको फलफुल वा फलफुलको टुक्राहरू चाहिँ यसमा राख्नु हुँदैन। किन राख्न हुँदैन भन्ने हजुरलाई जिज्ञासा पनि लागिरहेको होला। यसमा चाहिँ ब्याक्टेरिया हुन्छ, हो त्यही ब्याक्टेरियाले यसबाट ग्यास उत्पादन गर्छ। त्यो ब्याक्टेरियाले चाहिँ मिथेन, हाइड्रोजन, सल्फाइड, नाइट्रोजन अन्य उस ग्यासहरू उत्पादन गर्छन्। त्यही ब्याक्टेरियाले चाहिँ अब अमिलो त्यसमा पऱ्यो भने त्यो ब्याक्टेरियाले चाहिँ अमिलोले मारिदिन्छ। मतलब त्यो ब्याक्टेरिया नै भएपछि ग्यासै बन्दैन, अनि ग्यास भएपछि त त्यो बायोग्यासको त केही कामै भएन। अनि यहाँबाट त्यहाँदेखि यहाँ गइन्छ होइन, अनि यता यसको भित्र चाहिँ ब्याक्टेरियाहरूले त्यसलाई प्रोसेस गरेर ग्यासहरू चाहिँ यसमा उस हुन्छ। अब यसको चाहिँ मेन दुईवटा फाइदा, तिनवटा जति फाइदाहरू छन्। एउटा घरको फोहोरहरू कुहिने उस हुने चाहिँ फोहोरहरू व्यवस्थापन गर्न सजिलो हुन्छ, किनकि यसमा गएपछि त्यो व्यवस्थापन हुन्छ। अनि अर्को घरकै उसबाट घरकै त्यो उब्रेका उसहरू अहिले मैले भनिसकेँ त्यो के के हाल्न मिल्छ, त्यसबाट नि ग्यास उत्पादन गर्ने भयो। त्यो ग्यास अरू ग्यासमा खर्च हुने भएन, आयातित ग्यासमा किन्न परेन। अर्को चाहिँ यसले चाहिँ प्राङ्गारिक मलहरूभन्दा, आर्टिफिसियल मलहरूभन्दा या फिर डाइरेक्ट गोबर हाल्नभन्दा यसले चाहिँ यो पुरै प्रोसेसबाट चाहिँ यहाँ लिक्विड फर्ममा उसहरू लिक्विड फर्ममा फर्टिलाइजरहरू निकालिदिन्छ। त्यो चाहिँ लास्टै कडा नै हुन्छ। सानो सानो बिरुवाहरूलाई अनि ठुल्ठुलो बिरुवाहरूलाई यसले उस हुन लास्टै मद्दत गर्छ। यो यहाँबाट निक्लिने मल चाहिँ अरू अरू मलहरूभन्दा लास्टै राम्रो हुन्छ।
यसलाई हामीले गराउन है सरले पनि भनिसक्नु 25 दिन जति त हामीले यसमा गोबर 10 बोरा गोबर हालेर यसलाई गराउनै लाग्यो। सकेसम्म हामीले एक महिना जति लाग्यो होला यो प्रोजेक्ट रिसर्च गर्न पनि अलिक बढी नै टाइम लाग्यो। सकेसम्म हामीले अलिकति घटाएर पनि एक महिना जति यो टाइम लाग्यो होला हामीलाई। यो चाहिँ उच्च स्तरको कच्चा पदार्थले फाइबरले बनेको ट्याङ्की हो। अब हजुरले यहाँ टेक्नुहोस् होइन, एकजना आएर यहाँ टेक्नुहोस्, त्यही नै भाँचिने लास्टै बलियो हुन्छ। किन यो प्रयोग गरेको होला भनेर होला लाग्न सक्छ, किनकि यो लास्टै टिकाउ हुन्छ अनि भित्रको ग्यासहरूलाई पनि बाहिर निक्लिनु दिँदैन। घाम पानी यो फाइबरले बनेको हुनाले यसले घाम पानीलाई पनि रोक्छ। अरू सामान्य ट्याङ्कीहरू जस्तै यता कता थियो ट्याङ्की, त्यो पानीले त्यो ट्याङ्की चाहिँ घाम पानी पऱ्यो भने त्यो बिग्रिन सक्छ, तर यो ट्याङ्की बिग्रिँदैन।
समग्र लगानीमा हामीले त्यस्तो धेरै पुँजी खर्च गर्नुपर्ने त होइन, तर न्यूनतम कमसेकम पनि 70-80 हजारसम्म चाहिँ यो लाग्ने भएको भएर, किन भन्दाखेरि यसको लागत त्यति किन पुग्यो भन्दाखेरि अघि बाबुले भन्नुभएको थियो, यो सामान्य हेर्दाखेरि बाहिरबाट चाहिँ सामान्य निलो हरियो ट्याङ्की जस्तो देखिएछ है, तर यो चाहिँ एकदमै कच्चा पदार्थ भनेको फाइबरले बनेको हुँदाखेरि यो चाहिँ तपाईँको 8-10 वर्ष केही पनि हुँदैन। यो घाम पानी जेसुकै भए पनि यसले चाहिँ केही पनि असर नगर्ने भएको भएर यसलाई चाहिँ त्यति लागत लाग्न गएको र अरू कामहरूले गर्दा पनि खर्च हुँदाखेरि हाम्रो समग्र कुराहरूमा चाहिँ लगभग 70देखि 90 हजारसम्मको त्यो। अनि अघि भर्खरै एकजनाले कुरा राख्नुभएको थियो, पर्सनलको लागि पनि एकदमै राम्रो यो, प्रत्येक परिवारले आफ्नो घरमा राख्दा पनि एकदमै राम्रो। यसमा त्यस्तै एकचोटि राखिसकेपछि धेरै खर्च नहुने यो। अनि हामी जुन नवीकरणीय भनेर पढ्छौँ, यो चाहिँ तपाईँको आज यो अहिले हामीले ग्यास बालिसकेपछि बेलुकासम्म फेरि यति नै ग्यास यसमा निर्माण हुने भएको भएर यसलाई चाहिँ हामीले पुनः पनि प्रयोग गर्न सक्ने भएको भएर यो चाहिँ खर्चिलो नभएको, त्यसपछि एकचोटि राखिसकेपछि यो खर्चिलो नभएको कुरा चाहिँ।